कैलाली निर्वाचन क्षेत्र नम्बर 1 र 2 का जनप्रतिनिधिहरूले खक्रौलालाई मुख्य नाका बनाउन लबिङ गरिरहेका बेला धनगढी क्षेत्रका नेताहरू भने मौन देखिएका हुन्। खक्रौलालाई मुख्य नाका बनाउनका लागि प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिहरू समेत सक्रिय भएका छन्। तर गौरीफन्टाको स्तरोन्नति गर्ने भन्दै राजनीति गरिरहेका नेताहरू भने मौन छन्। नेकपा माओवादी केन्द्रका राज्यसभा सदस्य रमेश धामी।
हामी चुप लागेका छैनौँ। हामीले लामो समयदेखि गौरीफन्टा धनगढीको नाकालाई चाहिँ स्थायी र स्तर उन्नति सहितको चाहिँ स्थायी अन्तर्राष्ट्रिय नाका निर्माण गर्नुपर्छ भनेर हामीले चाहिँ विभिन्न चरणका मागहरू, ज्ञापन पत्रहरू हामीले केन्द्र सरकारसँग प्रस्तुत गरेको कुरा जीवित छ। र अहिले पनि हामी गौरीफन्टा नाकालाई नै हामीले चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड स्तरको नाका बनाउनका लागि हामी लागिरहेका छौँ।
भारतीय राजदूत मन्जीव सिंह पुरीले पनि प्रदेश नम्बर 7 को भ्रमणका क्रममा गौरीफन्टा नाका जोड्ने दुधुवा नेसनल पार्कभित्रको सडक स्तरोन्नति गर्न नसकिने बताउनु भएको थियो। सोही कुरालाई टेकेर कैलालीको दक्षिण पूर्वी क्षेत्रका जनप्रतिनिधिहरू खक्रौलालाई मुख्य नाका बनाउनु पर्ने माग गर्न थालेका हुन्। खक्रौलालाई मुख्य नाका बनाउने माग भइरहँदा चुनावमा सबै उम्मेद्वारको पहिलो एजेन्डा बनेको गौरीफन्टा नाका ओझेलमा किन त? विवेकशील साझा पार्टी प्रदेश नम्बर 7 का उपसंयोजक दिनेश राज भण्डारी।
गौरीफन्टा नाका हट्यो भने अब यो सुदूरपश्चिम, अब हाम्रो यो 7 नम्बर प्रदेशको व्यापारिक केन्द्र र राजधानी पनि अहिले त औपचारिक राजधानी पनि बिजनेस सेन्टर पनि धनगढी हो र धनगढीमा नाका भएन भने आजको डेटमा अब कनेक्टिभिटी नै भएन भने अब यसको सबैभन्दा ठुलो दुर्भाग्य हुन्छ। र यो गौरीफन्टा नाका यहाँका जति पनि उत्पादनहरू छन् अहिले र हामीले धनगढीमा उत्पादन एउटा औद्योगिक क्षेत्र जस्तो भनौँ न, यहाँ विभिन्न किसिमका उद्योगहरू, कत्था, रोजिन, तपाईँको कास्ट मिलहरू, अरू फ्लोर मिलहरू थुप्रै छन्। यहाँको उत्पादनहरूले बाहिर बजार पाउने सम्भावना पनि सकिन्छ। त्यसपछि हामीले केही पनि निर्यात गर्न सक्दैनौँ, किनभने हाम्रो नाका नहुने बित्तिकै त अरू नाकाबाट लग्दाखेरि यहाँबाट उत्पादनहरू महँगो हुन्छ। र इन्डियाबाट जो हामी ठुलो मात्रामा पर्यटकहरू नेपाल भित्र्याउने कल्पना गरिरहेछौँ, जस्तै यहाँ धनगढीबाट जोडेर अब धनगढी चाहिँ मेन यहाँको एउटा सदरमुकाम, यहाँको चाहिँ राजधानी भइसकेको हुनाले अब यहाँबाट तपाईँको मानसरोवर जाने यहाँ प्लेन छ हामीसँग। अनि पारीबाट भारतबाट आउने पर्यटकहरूलाई हामीले प्लेनबाट यहाँबाट चाहिँ सिधै तपाईँको मानसरोवर ल्याउन सक्ने, खप्तड ल्याउन सक्ने यी सम्भावनाहरू पनि एकदमै न्यून हुन्छन्। खगरौला नाकाबाट, बनबासा नाकाबाट यहाँ प्लेन चढ आएर अनि यहाँ प्लेन चढेर जाने सम्भावना अलिक कम हुन्छ। त्यो हुनाले यो नाका हाम्रो देशका नेताहरूको लबिङ नपुग्या हो। वास्तवमा अब शेरबहादुर देउवा यहीँ हुनुहुन्छ, हाम्रो भीमरावल यहीँ हुनुहुन्छ, लेखराज भट्टजी यहीँ हुनुहुन्छ। उहाँहरूले जोरदार रूपमा उठाए भए भारतले उठाउँथ्यो र यो यहाँ नाका राख्थ्यो। उहाँहरूले के भनिराख्नु भएको छ भने तपाईँहरूले एक दुईवटा नाका हामी दिन्छौँ, तपाईँहरूलाई कहाँ प्रायोरिटी छ भन्दाखेरि खगरौला र उता बनबासा भनिदिएपछि त भारतको पनि अस्ति आउने राजदूतले पनि त्यही भन्नुभएको थियो। र जहाँसम्म दुधुवा नेसनल पार्क हुनाले यो भएन भन्ने जुन भनाइ छ त्यो कदापि होइन, किनभने पलियाभन्दा तपाईँ उता जानुभयो भने त्यहाँ पनि दुधुवा नेसनल पार्क नै छ, बिचमा एउटा पलिया परिया हो र त्यहाँ नेसनल हाइवे नै छ, एनएच भन्छ उनीहरूको, राष्ट्रिय राजमार्ग नै त्यहाँ छ। उतातिर नेसनल पार्कमा राष्ट्रिय राजमार्ग हुने, यतातिर नहुनुपर्ने कारणै छैन। यहाँ चाहिँ हाम्रा नेताहरूको लबिङ चाहिँ अलिक कमजोर भयो र अहिले पनि मलाई के लाग्छ भने असम्भावना भन्ने केही पनि छैन। त हामी सबैजना तपाईँ नागरिक स्तरबाट हाम्रो यहाँको उद्योग वाणिज्य सङ्घ, खास गरी म उद्योग वाणिज्य सङ्घलाई पनि भन्न चाहन्छु, उहाँहरूको एकदम जोरदार पहल पुग्यो।
धनगढी उपमहानगरपालिकासँग जोडिएको गौरीफन्टा अहिलेसम्म पनि नेपाल भारतको आधिकारिक नाका भने होइन, जसले गर्दा प्रधानमन्त्रीकै हरेक भारत भ्रमणमा यो नाकाको आधिकारिकताको विषयले स्थान पनि पाउने गरेको छ। दुधुवा राष्ट्रिय निकुञ्ज भएकाले भारतले आधिकारिक नाका बनाउँदैन कि भन्ने आशंका पनि बेला बेला उब्जिने गरेको छ। तर राष्ट्रिय निकुञ्जमै भारतका धेरै स्थानमा हाइवे भएको कुराको भने हेक्का राखिएको छैन। नेताहरू भने गौरीफन्टा नाकालाई हटाउने चलखेलमा मौन समर्थन गरिरहे जस्तै देखिएका छन्। गौरीफन्टा नाकालाई मुख्य नाका बनाउनका लागि कैलाली कंग्रेसले आधिकारिक निर्णय गरेर संघर्ष गर्ने बताउँदै कंग्रेस उपसभापति प्रकाश बम।
पार्टीको तर्फबाट हामीले के गर्नुपर्छ गर्दैछौँ। निर्वाचनमा सर्वप्रथम त म तपाईँलाई के भन्न चाहन्छु भने एमाले माओवादीसँग सम्बन्धित जति पनि नेताहरू छन् उनीहरूको बोलीको भरोसा अहिलेसम्म तपाईँहरूले देख्नु भएको छैन, सुन्नु भएको छैन। एउटा कुरा बोल्छन् तर त्यो तुरुन्तै बिर्सिन्छन्। हामीहरूले जुन बोलेको छौँ, नेपाली कङ्ग्रेसले जुन बोलेको छ त्यसका निम्ति हामी प्रतिबद्ध छौँ र नाका धनगढी नै गौरीफन्टा नै हुनुपर्छ। यदि गौरीफन्टा नाका भएन भने धनगढीको भविष्य अत्यन्तै अन्यल हुन्छ। भर्खरै मात्र सदरमुकामका रूपमा धनगढीलाई सरकार, प्रदेश सरकारले, केन्द्र सरकारले समेत धनगढीलाई बनाइसकेको छ। सदरमुकाम प्रदेश नम्बर 7 को बनाइसकेपछि यसलाई नाका बनाउनु नै यो 7वटै 8वटै कैलालीसँगै 8वटै जिल्लाको भविष्य समेत सुनिश्चित हुन्छ। यो धनगढी भनेको धनगढीसँगै 8वटा जिल्लाको मुख्य नाका पनि हो र भारतसँग जोड्ने मुख्य नाका गौरीफन्टालाई सञ्चालन गर्नुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस प्रतिबद्ध छ र जोरदार आवाज पनि उठाउँछ र जिल्ला कार्य समिति कैलालीको तर्फबाट हामीहरू यसको बारेमा सोचिरहेका छौँ र हामीले के आवाज उठाउनुपर्छ उठाउँछौँ।
वाम गठबन्धनले गौरीफन्टा नाकाको स्तरोन्नति गर्दै आधिकारिक नाका बनाउने प्रमुख चुनावी एजेन्डा बनाएको थियो। तर वाम गठबन्धनकै विजयी प्रदेश सभा सदस्य, प्रतिनिधि सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधि पनि खक्रौलालाई मुख्य नाका बनाउनु पर्ने लबिङमा लागिरहेका छन्। एमाले नेता भीम रावलले त टिकापुरमा आयोजित सार्वजनिक कार्यक्रममै खक्रौलालाई प्रमुख नाकाका रूपमा विकास गर्ने अभिव्यक्ति दिइसक्नु भएको छ। तर गौरीफन्टा नाकालाई हटाउने चलखेल कुनै पनि हालतमा सफल बनाउन नदिने बताउँदै नेकपा एमालेका सचिव रणबहादुर चन्द।
अहिले पछिल्लो चरणमा हामीले कुराहरू सुनिरहेका छौँ। भारतीय राजदूत धनगढीमा आएर केही कुराहरू चाहिँ यो नाकाको बारेमा केही कुराहरू मिडिया मार्फतै हामीले त्यो कुराहरू सुन्यौँ र अहिले पछिल्लो चरणमा यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। विशेष गरी गौरीफन्टा नाका यो आज खुलेको नाका होइन, यो धेरै पुरानो ऐतिहासिक नाका हो र यो नाकालाई हामीले कायम राख्नुपर्छ। कुनै पनि बहानामा यो नाका सार्ने कुरा चाहिँ यहाँका जनताहरू, यहाँका जनप्रतिनिधिहरू, यहाँका पार्टीहरूलाई सही हुँदैन। त्यसो भएको कारणले गर्दा यो यथावत रूपमा यसलाई स्तर उन्नत गर्नेतर्फ सरकारले, यहाँको प्रदेश सरकारले, केन्द्रीय सरकारले चाहिँ लाग्नुपर्छ। यसमा हामी आग्रह गर्न चाहन्छौँ कि यसको स्तर उन्नत गर्ने कुरा, जसरी पलियासम्म एक खालको चाहिँ त्यहाँ बजार विस्तार भइसकेको र चाहिँ त्यहाँ सडक पनि विस्तार भइसकेको अवस्था छ त्यहाँबाट त्यतासम्म, त्यहाँबाट चाहिँ यहाँ ल्याउनका लागि पुरा पूर्ववत बाटो हुन्छ या अलिकति घुमाएर चन्दन चौकीबाट घुमाएर धनगढी भन्सारमा प्रवेश गर्ने कुरा हुन्छ। यो चाहिँ अनिवार्य रूपमा हुनुपर्छ र यो नहुने हो भने यो धनगढीका लागि, यो सुदूरपश्चिमका लागि दुर्भाग्यपूर्ण हुन्छ। त्यसो भएर यो यथावत रूपमा चलेको जुन मार्ग छ त्यसलाई स्तर उन्नत गर्नलाई म आग्रह गर्न चाहन्छु।
प्रदेश नम्बर 7 को अस्थायी राजधानी धनगढी 9वटै जिल्लाको व्यापारिक केन्द्र हो। प्रमुख व्यापारिक केन्द्रलाई भारतबाट नजिक राख्ने हो र आयात निर्यातमा सस्ता अपनाउने हो भने गौरीफन्टा नाकाको विकल्प छैन। त्यसैमा गौरीफन्टा आधिकारिक नाका भए नजिकै रहेको विमानस्थलबाट विदेशी पर्यटकहरूलाई विभिन्न पर्यटकीय क्षेत्रमा पुगाउन पनि सजिलो हुनेछ।